आज संसारमा धेरै मानिसहरूले चाहिँ मूर्तिहरूलाई चाहिँ मेरो भगवान्, मेरो सृष्टिकर्ता, मेरो सबै कुरा भनेर पूजा गर्नुहुन्छ है। तर वास्तवमा मूर्ति नि मूर्ति नै हो। मूर्तिले चाहिँ नि मूर्तिको मुख हुन्छ बोल्न सक्दैन, नाक हुन्छ सुँघ्न सक्दैन, आँखा हुन्छ देख्न सक्दैन, कान हुन्छ सुन्न सक्दैन, हात हुन्छ छाम्न सक्दैन, खुट्टा हुन्छ हिँड्न सक्दैन। मूर्तिले चाहिँ आफ्नो गलाबाट कुनै आवाजै निकाल्न सक्दैन है। अनि बाइबलमा भनेको छ मूर्तिलाई बनाउने पनि र मूर्तिमाथि भरोसा गर्ने, मूर्तिलाई पूजा गर्ने मान्छे पनि त्यही मूर्ति जस्तै हुन्छ भनेर यहाँ चाहिँ यसरी लेखेको छ है। भजन सङ्ग्रह 115 को हामीले भजन सङ्ग्रह 115 को 4 पददेखि 8सम्म हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, तर तिनीहरूका मूर्तिहरू मानिसहरूका हातले कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्। तिनीहरू आफ्ना गलाबाट कुनै आवाजै निकाल्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। हालेलुया, प्रभु येशूको जय होस् है। आज मूर्तिको चाहिँ कुनै अस्तित्व नै छैन। मूर्तिलाई जे गरे पनि रिसाउँदैन होइन, जे मागे पनि जे गरे पनि बोल्दैन, केही नै गर्दैन है। मूर्ति भनेको मूर्ति नै हो। त्यही भएर साँचो सृष्टिकर्ता परमेश्वरको खोजी गरौँ मित्रहरू। हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, सबको मालिक एउटै प्रभु येशू ख्रीष्ट, सारा सृष्टिका मालिक जिउँदो परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वगुणी हुनुहुन्छ है। अनि उहाँ स्वर्गको महाराजा हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ भस्म गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर सत्य परमेश्वरलाई चिन्नुहोस् मित्रहरू है। उद्धार, मुक्ति, जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ, मूर्तिमा होइन मित्रहरू। हालेलुया, प्रभु येशूको जय होस्।